वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो तलतिर।
ए त्यहाँ लडिहाल है, लडिहाल अलिक जोगिएर।
झल्लापडा चाहिँ ठिकै छ।
पानी आएन पानी आएन भन्नु जानेको छ। बडा मजा उपभोग मजा पाउने रहेछ सबै मिलेर गुरु गर्दाखेरि है।
हजुर, हजुर।
तिर चाहिँ नि तत्काल खुवाउनु पर्यो भन्ने उद्देश्यले हामीले म निर्वाचित भएको केही दिन पछाडिदेखि श्रम गरेर लगेको यो भिर लगेको पाइप होइन, म सम्झन चाहन्छु। र हाम्रो श्रमदानको विधिवत सुरुवात पनि यही पकुवा खोलाबाट भएको। हामीले श्रम संस्कृति पार्क माथि बनायौँ होइन, किनभने यो पकुवा खोलाभित्र अब आउन पाएको बाटो पनि छैन, केही छैन, त्यसले गर्दाखेरि अब गाह्रो चिज, फेरि यहाँभित्र आएर त्यस्तो हेर्न घुम्न लागेको कुरा पनि नभएको कारणले हामीले श्रम संस्कृति पार्क माथि बनायौँ। सर्दो खर्दो निशानेको जुन आरा धरान लगायतका ठाउँहरूमा, तर हाम्रो श्रम सुरु भएको ठाउँ होइन चाहिँ यहाँ हो। र हाम्रो श्रमदान दिवस हामी जहिले पनि यहाँ आएर केक काटेर मनाउने गर्छौँ। यो पनि मैले यहाँहरूलाई यस्तो स्मरण गराउन चाहन्छु। मिडिया मार्फत पनि थुप्रैले हामीलाई हेरिराख्नु भएको छ। मौसम अत्यन्तै पानी परेको परेकै गर्ने खालको छ, त्यसले गर्दाखेरि अस्तिको हप्ता पनि हाम्रो श्रम चाहिँ भयो, तर त्यस्तो खास श्रमदान हुन सकेन। र आज पनि लगभग हामी चाहिँ यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला, हामी काम गर्ने नै छौँ। र यहाँहरू सबैजनालाई म केही धैर्य धारण गरेर एक दुई मिनट सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अब यो पानी लगेर चाहिँ नि हामीले यहाँ तल हाम्रो फिल्टर ट्याङ्की माथि नै छ, यहाँ त्यो के अरे उदेखि उँधो खुवाउँछौँ। अहिले हामीले यो चाहिँ किन लान आँटेको भन्दाखेरि यो चाहिँ हामी विष्णु चोकमा लैजान्छौँ होइन, विष्णु चोकमा लैजान्छौँ। हुन त हिउँदमा यो चैत वैशाखमा पानी सुक्छ, हिउँदमा सुके पनि अहिले बर्खामा पनि यो तपाईँको 17तिर सर्टेज किन भइराखेको छ म तपाईँलाई जानकारी गरौँ। कुम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, आइडिपी खानेपानीले खनेको वेल, त्यो वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो तलतिर। तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ नि पातले त्यो हाई टेन्सन लाइन छोइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ, सबैले सुनौँ। जुन बिजुलीको तार जान्छ चतरातिर, त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि एउतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लाइयो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन सङ्लो भएको अवस्थामा, अब धमिल त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर विष्णु चोकको ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ नि के अरे अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, हो भन्दै हुनुहुन्छ, यही बाटो चाहिँ नि हामी लैजान्छौँ र विष्णु चोकमा त्यो ट्याङ्की झार्छौँ। उयो तलको त्यो ठुलो कोकाको पानी हो हाम्रो तलबाट जाँदै गरेको, त्यो पनि विष्णु चोकमै हुन्छ। जनघनत्व बढेको बढेकै छ, त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नका लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भएको छ। अब यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ। त्यत्रो टाढो यो कोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। अब म युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को सोमबार त दशमी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ अब चाड लागिसकेकै स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो ऊ हुँदाखेरि चाहिँ तलबाट जुन हामीले चाहिँ पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो।
खानेपानी व्यवस्थापन बोर्डमा भेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ, यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ नि खानेपानीका साथीहरू त हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु, उहाँले चाहिँ यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने, ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो चाहिँ श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ, यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकेपछि हाम्रो त्यो कोकाको जुन अस्ति होइन बर्खा मास आउनुभन्दा अगाडि तान्दै गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यहाँहरू सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि, गीत लिएर चाहिँ प्रसाद चेत आइदिनु होला प्लिज है। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले होइन। अस्ति एक हप्ता हाम्रो ब्रेक भयो पानीको कारणले। ल अलिक ठुलो
दर्शक महानुभावहरू,
यो तलकोहरू छिटो है।
हामी श्रमदाताहरू अझै पनि आउँदै नै हुनुहुन्छ र यहाँ थुप्रै श्रमदाताहरू भेला हुनुभएको छ। इटहरीबाट दाताहरू पनि आउनुभएको थियो, उहाँहरू पनि यो खोलामा आइपुग्नु भएको छ। श्रमदान सुरुवात भएको पकुवा खोला, जहाँ फेरि पनि श्रमदान अर्को सुरुवात हुन लागेको छ। श्रमदानको गीत यो।
देश बनाउने हातहरू उठाइदिनु त हेरौँ, सबैले पनि हात उठाइदिनु होला। साह्रो गाउन साह्रो, देशलाई सम्झेर गाउने हो, अरू कसैलाई होइन। सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउनु पर्यो है, सबैले गाउनु होस्।
म हुँ श्रमदाता। सुनिन मैले, म हुँ श्रमदाता। सबैले भन्नुहोला नलजाइकन, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमी परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ। हामी ढुङ्गा बोक्छौँ, यो जन्मभूमिलाई ढोग्छौँ। हामी पाइप तान्छौँ, यो जन्मभूमिलाई ढोग्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको चाहिँ समृद्धि ल्याउने भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्ने हुन्छ। तपाईँ कोही कसैको लागि यहाँ आउनुभएको छैन। अर्का साम्पाङले बोलायो अथवा कोही अरूले बोलायो अनि आए भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तानको भविष्यले बोलाएको छ, तपाईँलाई यो देशको भविष्यले बोलाएको छ। त्यो भएर तपाईँ यहाँ आउनुभएको हो। यो चेतना जहिले पनि मनमा राखेर हामी श्रम गर्छौँ। हामी यो देशलाई बनाउन निस्केको मान्छे। कहिले हामीलाई थकान महसुस हुँदैन, कहिले हामीलाई विश्राम गर्नु छैन। हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रमदान गर्नु छ। हाम्रो जम्मा तीनवटा प्राथमिकता छ। नम्बर 1 मा काम, 2 मा काम, 3 मा काम। फेरि भनौँ त, नम्बर 1 काम, 2 काम, 3 काम। हामी काम गर्छौँ। काम गर्न निस्केको मान्छे, श्रम गर्न निस्केको मान्छे। सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी यहाँबाट चाहिँ विशेष गरी त्यो 6 इन्चको पाइपहरू तान्दै तान्दै अगाडि जान्छौँ। विशेष गरी छोरा मान्छेले हामीले बल गर्नुपर्छ र छोरी मान्छेहरू पनि कमजोर हुनुहुन्न, प्रतिस्पर्धै हुन्छ कि क्या हो। यहाँहरू सबैको जय होस्। जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद। ल सुरु गरौँ।
दर्शक महानुभावहरू, श्रमदान अब औपचारिक रूपमा सुरुवात हुनेछ। मेयरज्यूबाट आवश्यक निर्देशन, आवश्यक जानकारी, यो पकुवामा फेरि श्रमदान किन सुरु हुँदैछ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभावहरू,
अगुवाई गर्ने साथीहरूले पानी पनि बोक्नु होला, पाइप मात्रै तानेर हुँदैन, पानी पनि चाहिन्छ।
अब भने पाइप उचाल्ने, पाइप तान्ने काम फेरि पनि सुरु भयो भन्दा पनि हुन्छ दर्शक महानुभावहरू।
6 इन्चको पाइप
ल पाइप, अब पाइपमा डोरीहरू यसरी बाँधिसक्नु भएको छ। मुख्य मुहानको लागि यो पाइप छ, ठुलो पाइप, र त्यो मुहानमा राखिनेछ। त्यस पछाडि अब अन्य पाइपहरू।
सुरुमा ठुलो पाइप लानुपर्छ है, यता आउँ है नतिजाजी, सबैजना यता आउनु।
दर्शक महानुभावहरू, पकुवा खोला जहाँ मेयर हर्क साम्पाङको सपनाहरूको बीजारोपण भएको, मेयर हर्क साम्पाङको अदम्य साहस योजना भिजनको सुरुवात भएको ठाउँ पकुवा खोला, जुन यो भिरहरूमा हामीले देखिरहेका छौँ कसरी त्यो साहसहरू अड्किएको छ, कसरी त्यो साहसहरू टाँगिएको छ, त्यो आँटहरू, त्यो मेयर हर्क साम्पाङको भिजनहरू कसरी यो भिरमा यसरी होइन चाहिँ हामी देख्न सक्छौँ। कसरी यो कामहरू भयो होला, मानिसहरूले नै कसरी गरे होला हाम्रो ती युवाहरूले, हामी अनुमान मात्रै गर्न सक्छौँ। उहाँहरूले त्यतिखेर भोग्नु परेको समस्याहरू त पक्कै पनि होइन, तर ती समस्याहरूसँग जुधेरै, ती चुनौतीहरूसँग जुधेर नै साकार गर्नुभयो उहाँहरूले ती सपनाहरूलाई। मेरो हर्क साम्पाङको यो श्रमदान महाअभियानको सुरुवात भएको, बीजारोपण भएको पकुवा खोला, जहाँ फेरि यो पवित्र ठाउँमा फेरि हामी आइपुगेका छौँ। त्यसैले प्रत्येक असार 5 गते श्रमदान दिवस यो मनाउन यो पकुवा खोलामा नै आइपुग्नु हुन्छ सम्पूर्ण श्रमदाताहरू, मेरो हर्क साम्पाङज्यू र श्रमदाताहरू। दर्शक महानुभाव, ल सुरुवात भयो। ल पाइप यसरी बोकेर अगाडि श्रमदाताहरू लाग्नुभयो। दाजु ल फेरि श्रमदान सुरु भयो,
हजुर, एकदमसँगले सुरु भयो।
पाइप बोक्ने दिन फेरि आयो होइन त?
हजुर, पाइप बोक्ने दिन आयो। किनभने खोलाबारीले पाइप लान्छ, जनसङ्ख्या बढेको बढेकै गर्छ,
ओहो, पानी छैन होइन, पानीको अभाव छ।
पानीको अभाव छ, पानी आएन पानी आएन भन्नु जानेको छ, श्रमदान गर्नु कोही आउँदैन
तर पानी कसरी ल्याउने भन्ने कुरो चाहिँ फेरि छैन होइन।
होइन। अनि पानी आएन भन्छ। अब बिजुलीको लाइन जाँदाखेरि पनि कोही कराउनु जाँदैन तपाईँको, तर पानी आएन भने चाहिँ कराउनु आउँछ मेयर साहबलाई।
हो पक्कै पनि।
खै उठाउँ न उता।
ल दर्शक महानुभाव, यो मुख्य ठुलो पाइप, यो मुहानको लागि पाइप। ल ल ल सुरु भयो है, सुरु भयो। ल दर्शक महानुभावहरू, सरी। ल है ल तारा आयो होइन त फेरि। ल फेरि सुरु भयो, पाइप बोक्ने दिन फेरि आयो। ल तर केही दुःख पनि छैन होइन त, खुसी।
एकदम खुसी।
ल हेर्नुहोस्, ए त्यहाँ लडिएला लडिएला अलिक जोगिएर यहाँ। ल हाम्रो दिदीबहिनीहरू पनि कम हुनुहुन्न है। ल है ल है, ओहो हो, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो जोस जाँगरको साथ। अलिक यहाँ बिचमा अलिक अर्को मान्छे चाहिएला त्यहाँ। ल ओहो, निकै ठुलो पाइप छ है यो त, कति 6 इन्ची हो?
अलिक यो
ए हजुर, हो अग्लो होचो मान्छे भएपछि होइन।
लेभल मिल्दैन क्या तपाईँको पात त्यसले गर्दाखेरि।
दाजु अघि भन्दै हुन्थ्यो होइन, पानी आएन मात्रै भन्नेहरू पाइप बोक्न पनि आउनु पर्यो।
हजुर, कहिले पाइप बोक्नु आउँदैन, श्रम गर्नु आउँदैन, अनि पानी आएन भनेर गर्छ है कराउने।
अँ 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 कराउने।
तर बिजुलीको लाइन काट्दाखेरि कोही कराउँछ, कोही पनि कराउनु जाँदैन नि।
अँ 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 पक्कै पनि समस्या के छ भनेर बुझ्दैनन् होइन।
हजुर।
समस्या भनेको पानी छैन मुख्य कुरो, र त्यही पानीको स्रोत थप गर्नको लागि फेरि पनि पकुवा खोलामा यसरी सुरुवात भयो श्रमदान आजदेखि फेरि। दर्शक महानुभावहरू, यसलाई कोका माफहरू पकुवा पार्ट 2 भनेर पनि भन्न पनि सकिन्छ, किनभने योभन्दा अगाडि पकुवामा पहिलो श्रमदान भइसकेको थियो, जहाँको पानी विशेष गरी छत्तिसगढे लाइनमा वितरण भइरहेको छ त्यो एरियामा जहाँ पानी खानेपानीको पाइप थिएन। दाजु नमस्ते।
नमस्कार हजुर।
ल फेरि अब पकुवामा आइयो, पकुवामा फेरि आइयो होइन त पाइप बोक्न।
आइयो हजुर, फेरि हजुर यो एकदम हजुर। यो अब पहिलाको त छँदैछ, र यसमा अझै पनि अब पानीको हाम्रो जनसङ्ख्याको बढाइ आधारले त्यो पानीले मात्रै यहाँ ऊ नभएर अब फेरि दुसरा पाइप पनि सेम यही बाटो बिछ्याउने मेयर सरले चाहिँ उ गर्नुभएको रहेछ र हामी यहाँ यसरी फेरि दोबारा यही ठाउँमा आइयो भएको।
अँ हजुर हो पक्कै पनि आयौँ फेरि। ल एकदमै हुन्छ दाजु।
हजुर हुन्छ,
ल माथि पुगिसक्नु भएको छ हाम्रो सन्जु सरहरू।
माथि पुगिसक्यो।
जुन पहिलो पाइप मुहानमा गाडिने पाइप बोकेर उहाँहरू धेरै माथि पुगिसक्नु भएको छ। महानुभावहरू, मेयरज्यूहरू तलै हुनुहुन्छ। अब त्यो पहिलो पाइप कसरी माथि पुग्छ र कहाँनिर राखिन्छ भन्ने पनि म तपाईँहरूलाई अवश्य नै देखाउने नै छु। उहाँहरूलाई पछ्याउनु पर्ने हुन्छ। पाइप बोकेर गुटुटु उहाँहरू अगाडि लाग्नु भएको छ र म पनि फेरि उहाँहरूलाई पछ्याउँदै जानेछु। दर्शक महानुभावहरू, निकै नै रोमाञ्चक क्षण भनौँ। यो पकुवा यो दोस्रो पाइप, पहिलो पाइप माथि पुगिराखेको छ, यो दोस्रो पाइप हो दर्शक महानुभावहरू। यो माथि भिरहरूमा खानेपानीको पाइप तेर्सिएर बसिरहेको छ लमतन्न, जहाँबाट विष्णु चोकसम्म पानी पुगेको छ। दर्शक महानुभावहरू, निकै माथि आइसक्यौँ। यहाँ यसरी दाउरा दिएर आउनेहरू पनि हुनुहुन्छ। एकछिन थकान मारिरहेको अवस्था। के छ भाइ, के भयो?
ए होइन, ढुङ्गाले ठोकियो नि खुट्टामा।
ए ल, हाम्रो इन्जिनियर पनि पाइप बोक्दै हो।
आउँदा आउँदै पाइप बोक्नै पऱ्यो, लग्दैछौँ हामी माथिसम्म।
आहा
देखि अब पानी ल्याउनु छ, ल्याउनु पऱ्यो, चलाउनु पऱ्यो।
अह पक्कै पनि यो पकुवा सुरुमा हुँदाखेरि भाइ यता आउनु भएको थियो कि थिएन त्यतिखेर?
यहाँ पनि गराउने मै थिएँ नि सुरुमा। प्रशान्त सर हुनुहुन्थ्यो, उहाँ सँगसँगै म हामी दुईजना, हजुर उहाँ हुनुहुन्थ्यो, उहाँ सँगसँगै म पनि दुईजना थिएँ।
अह ए हो त साँच्ची है, हामीले भेटेको त्यही त हो। आहा पक्कै पनि।
अहिले त्योभन्दा माथि हो नि त हाम्रो यो अहिलेको त, त्योभन्दा लगभग त्योभन्दा निकै माथि हो।
ए अझै त्यो जुन ड्याम बनेको छ नि अलिक मासतिर हिँड त हो।
हजुर, तपाईँको 300-400 मिटर त माथि नै छ।
आहा
हाइट पनि अलिक निकै हाइट छ, पहिलेको पायो भने अलिक माथिबाटै सायद जान्छ यो अहिलेको।
आहा ए अलिक माथिबाटै जान्छ।
हजुर।
ओहो ल दसमाहरू जुन खानेपानीको त्यो पकुवाको जुन मुहान छ त्योभन्दा अझ माथिबाटै पाइप मुहान ल्याउने भन्ने कुरा रहेछ। उहाँ इन्जिनियर हुनुहुन्थ्यो नगरपालिकाको। र यसरी अब हामी पकुवाको मुहान नजिक नजिक आइपुगेको अवस्था हो दर्शक महानुभावहरू। ल यो तेस्रो पाइप है पकुवाको लागि आजको
दोस्रो भयो यो, ए तेस्रो भयो।
तेस्रो हो, एउटा मुहानको लागि दोस्रो अनि यो तेस्रो।
ए तेस्रो हजुर।
आहा यो त ठुलो 6 इन्चे होला होइन, निकै भारी छ।
यहाँ एकछिन हुनुपर्छ। यो ठुलो छ नि हौ पाइप, यो भरिमा त पाइप त तपाईँको कुखुराको भाले चाहिँ बगाउँछ,
ठुलो छ, भारी छ। अनि निकै भारी छ। र मामा फेरि पकुवाको श्रमदान फेरि सुरुवात भयो नि त।
निस्किनु सक्दैन। फेरि सुरुवात भएछ। अझै एकदम रमाइलो रमाइलो छ।
कोही हजुर अह एकदमै।
सानो त बोकेर कुदाइहाल्छ।
अह ल यो तेस्रो पाइप हो दर्शक महानुभावहरू। यो चौथो पाइप तलबाट। यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। सुरु भयो है, सुरु भयो ल।
जोस छ महानुभावहरू। म फेरि अहिले यता तल जुन पाइप जडान भइरहेको ठाउँमा नि आएँ। यहाँ मेयरज्यूको चौथो पाँचौँ पाइप बोकेर उहाँ आउँदै हुनुहुन्छ। ल पाइप बोक्नेको लस्कर फेरि पनि एकदमै यो अद्भुत दृश्य विगतमा हामीले देख्यौँ, सर्दो खर्दो निशाने, त्यसै गरी पक्वा टोकामा यो ढलेको कि ढालेको भनेर सोध्दै हुनुहुन्छ मेयरज्यूले।
ढाल्नु हुँदैन है, ढलपडा चाहिँ ठिकै छ।
ल फेरि श्रमदानको सुरुवात आजदेखि भयो यसरी दर्शक महानुभावहरू। ल है दाइ, ल है, नमस्कार नमस्कार नमस्कार। ल फेरि श्रमदान सुरु, पाइप तान्नुपर्ने दिन फेरि पनि आयो। धरानका श्रमदाताहरू, मेहनती हातहरू, मेहनती मानिसहरू यसरी। ल हाम्रो दिदी हिरामाया दिदी, ल है माइजू, फेरि सुरु भयो नि त श्रमदान। ल हो हजुर, कोका भन्दा त निकै सजिलो छ, धेरै दोहोरी पनि छैन कोका जतिको। अघि मेरो साहबले पनि भन्नुभएको छ पक्कै पनि। ल हेर्नुहोस्, यो उमेरमा पनि उहाँहरू पाइप तान्न आउनुभएको छ। यो पक्कै पनि युवाहरूको लागि, बलवान पुरुषहरूको लागि निकै यो चाहिँ च्यालेन्ज उहाँहरूले दिइराख्नु भएको छ कि हामी त आएको छौँ, यही युवाहरू तिमीहरू कहाँ छौ, आऊ पाइप तान्न। पक्कै पनि यही भावमा, यही आह्वान गर्दै उहाँहरूले पाइप तानिराख्नु भएको छ। दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरू, आमाहरू पनि हुनुहुन्छ उमेरमा 60 प्लस पनि हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रा महिला, हाम्रा दिदीबहिनीहरू पनि कम हुनुहुन्न। ल हजुर, हो ल ल यो जोस, यो जाँगर छ यस्तो उहाँहरूमा।
हाम्रो दिदीबहिनीहरूलाई अघि मैले भनिसकेको छु, राष्ट्रपति बराबर हुन्छ, पाइप तान्नु पनि बराबर
बराबर हुनु। ओ ल हेत्तेरिका,
उठो उठो।
तपाईँले राष्ट्रपति भनेर फुर्काइदिँदै हुनुहुन्थ्यो
हजुर,
होइन? कहिलेकाहीँ लड्ने मान्छे नै फेरि उठेर हिँड्छ नि त होइन?
हो, एकदम एकदम।
एकदमै कहिलेकाहीँ लडिन्छ, तर हिँड्ने मान्छे नै लड्छ। लडेर फेरि उठेर अगाडि बढ्नुपर्छ दर्शक महानुभावहरू। जिन्दगीमा, जीवनमा यस्ता कठिनाइहरू, यस्ता समस्याहरू, चुनौतीहरू आइपर्छन्। हिँड्ने नहिँड्ने मान्छे त बसेको बसेकै हुन्छ होइन, जसमा कुनै उत्साह, कुनै ऊर्जा, कुनै उमङ्ग हुँदैन, केही गर्छु भन्ने आशा हुँदैन त्यस्ता मान्छेहरू। तर हिँड्ने मान्छे जसले म केही गर्छु, म गन्तव्यमा पुग्छु, यो ठाउँमा पुग्छु, म यसो गर्छु, आफ्नो सपनाहरू हुन्छन् होइन। त्यो सपनाहरू पुरा गर्नको निम्ति नै हिँड्ने हो र हिँड्ने मान्छे लड्छ, तर लडेर फेरि त्यहाँ लडिराख्नु हुँदैन, उठेर हिँड्नुपर्छ, गन्तव्यसम्म पुग्ने प्रयास गर्नुपर्छ, सफलता तब मिल्छ। बाजे नमस्ते फेरि पनि।
हजुर,
ल यहाँसम्म आउनुभयो, कस्तो लाग्यो यो पाइप बोकेको देख्दा?
यहाँसम्म आउँदैछु अलिक माथि। हजुर, अलिक माथिसम्म। ए पाइप र त बडा मजा उप भयो, मजा पाउने रहेछ सबै मिलेर गुरु गर्दाखेरि है।
हजुर, आहा, हजुर,
साथीभाइ पनि चिनिने देखिने, एउटा काम गरेको पनि मजाले है, हौसला साथले
आहा, हजुर, अह, पहिले हाम्रो गाउँघरमा पनि यसरी नै काम हुन्थ्यो नि त होइन, पर्मा लगाउने काम।
हो त, यस्तै हो, यसरी गरिन्थ्यो।
हजुर, अह,
पर्मा लाएर पनि गर्ने यताति हुन्थ्यो, त्यो नै थियो। अब त्यो बिना के अरे काम नचल्ने, एउटा घरले मात्रै।
हजुर, अह, हो, त्यही याद आयो होला हजुरलाई।
अनि अलि ठुलो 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 खेतीहरू यताति गर्दाखेरि मिल्ने, पर्म गर्ने यताति गरेर खेती। ल ल
हजुर, ल माथिसम्मै पुग्नुहुने हजुर?
हजुर, कहाँसम्म पुग्छु त्यति नै होला म त।
ल ए ल हुन्छ, हस् हस्, हजुर।
ल यहाँ अलिकति।
ल उहाँ पनि माथि नै कहाँसम्म पुग्छु म जान्छु भनेर भन्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, फेरि सुरुवात भयो पकुवाको श्रमदान।